आजको यस भिडियोमा सपनामा लौका देखिएमा यसले के कुराको संकेत गर्दछ भन्ने कुरा बताउनेछु। पुरा भिडियो हेर्नुहोला। स्वप्न शास्त्रका आधारमा सपनामा लौका देखिनुले भिन्न भिन्न कुराको संकेत गर्दछ। यदि सपनामा लौका खाएको देखिन्छ भने यो राम्रो सपना हो, यसले स्वास्थ्य राम्रो हुने संकेत गर्दछ। त्यसमा पनि यदि बिरामीले यस्तो सपना देख्दछ भने उसको रोग निको हुने र स्वास्थ्यमा राम्रो सुधार आउने संकेत गर्दछ। सपनामा यदि धेरै लौकाहरू देखिन्छन् भने यो पनि राम्रो सपना हो, यसले व्यापार व्यवसायमा राम्रो हुने अथवा आर्थिक सुधारको वातावरण बन्ने संकेत गर्दछ। सपनामा यदि गर्भवती महिलाले लौका देख्दछिन् भने यो राम्रो सपना हो, यसले स्वस्थ सन्तान प्राप्ति हुने र पारिवारिक सुख प्राप्ति हुने संकेत गर्दछ। यदि सपनामा बिरामी व्यक्तिले लौका देख्दछ भने उसको छिटो रोग निको हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा लौकाका लहराहरू अथवा लौकाको बिरुवा देखिन्छ भने यो पनि राम्रो सपना हो, यसले आफ्नो लामो समयदेखि अड्केको काम अथवा नबनेको काम बन्न सक्ने संकेत गर्दछ। यदि सपनामा बजारमा आफूलाई लौका किन्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो, यसले आफ्नो जीवनमा आर्थिक स्थितिमा सुधार आउने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा लौका बेच्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन, यसले स्वास्थ्यमा केही चञ्चलता आउने, स्वास्थ्यमा उतार चढाव आउने अथवा सामान्य स्वास्थ्य समस्या आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा लौकाको जुस पिउँदै गरेको देखिन्छ भने यो राम्रो सपना हो, यसले भाग्योदय हुने अथवा भाग्यले साथ दिने संकेत गर्दछ। यदि सपनामा लौकालाई काट्दै गरेको देखिन्छ भने यसले आफ्नो जीवनमा सङ्घर्ष बढ्न सक्ने संकेत गर्दछ। सपनामा लौकीको सब्जी देखिन्छ भने यो राम्रो सपना हो, यसले काम बन्ने, धन प्राप्ति हुने संकेत गर्दछ। यदि सपनामा कुहिएको अथवा बिग्रेको लौका देखिन्छ भने यो त्यति राम्रो सपना होइन, यसले आर्थिक समस्या आउन सक्ने अथवा कुनै स्वास्थ्यमा समस्या आउन सक्ने संकेत गर्दछ। यदि सपनामा लौकीलाई उबाल्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो, यसले नजिकको समयमा शुभ समाचार प्राप्त हुने संकेत गर्दछ। यदि हजुरहरूले पनि यस्ता किसिमका कुनै पनि सपनाहरू देख्नुभएको छ भने हाम्रा भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ, जसको उत्तर हामीले जतिसक्दो छिटो दिने कोसिस गर्दछौँ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।